विभिन्न श्रीमतीबाट पीडित व्यक्तिहरूको अन्तर्वार्ता तपाईँहरू समक्ष राख्दै आएका थियौँ, छौँ र थियौँ पनि। र हिजो आज हामीलाई केही सफलता पनि मिलेको छ। हामीले केही व्यक्तिहरूलाई भेटाएर मिलाएर पनि घर पठाएका थुप्रै उदाहरणहरू पनि छन्। र यसरी भन्दै गर्दा खास गरी अझ हाम्रो समाजमा युट्युबरहरूले आतङ्क फैलाए, उनीहरू चाहिँ व्यक्तिगत घर झगडामा प्रवेश गरे भनेर एक किसिमको एउटा गिरोह नै सक्रिय भएर रिपोर्ट हान्ने काम पनि भइरहेको छ भन्ने यति बेला हामीलाई सूचना प्राप्त भएको छ। र त्यो भन्दै गर्दा हामी पनि भन्न चाहन्छौँ कि हामीलाई कुनै रहर अथवा बाध्यता अथवा कुनै पनि उद्देश्यले हामीले यो गरेका होइनौँ। केवल उहाँहरूको पीडा हामीलाई चाहिँ सहन गाह्रो भयो। किनभने एउटा व्यक्ति आउनुहुन्छ कि मेरो श्रीमती हराउनु भयो, मेरो श्रीमतीले मलाई छोडेर जानुभयो, मैले एकदमै धेरै माया गर्थेँ, छोरालाई लिएर जानुभयो भनिसकेपछि हामी त्यत्तिकै चुप लगाएर बस्न सक्दैनौँ। हामीलाई खोज्नुपर्ने हाम्रो दायित्व हो। यदि प्रहरीले त्यो काम गर्न सक्छ भने, गरिदिन्छ भने हाम्रो काम चाहिँ हामी छोड्न तयार छौँ, होइन? यदि प्रहरीले, टोलले, स्थानीय निकायले यो काम गर्थ्यो भने हामीले किन गर्नु पर्थ्यो र? त्यस कारणले गर्दा हामी बाध्य भएर यो काम गर्न अहिले यो काम हामीले गर्नु परिरहेको छ। उसो त हामीले कुनै जबरजस्ती रूपमा पनि उहाँलाई तपाईँ मिडियामा बोल्नुहोस्, तपाईँको श्रीमती हरायो भनेर पनि भनिरहेका छैनौँ। उहाँहरू आफै खोज्दै आफै राजी खुसी भएर आउनुभएको छ कि मेरो श्रीमती हरायो, मिडियाकर्मीज्यू मलाई मेरो श्रीमती खोजिदिनुहोस्, भेटाइदिनुहोस्, मेरो छोरा भेटाइदिनुहोस् भनिसकेपछि हामीले चाहिँ यो हाम्रो काम गर्नु चाहिँ हाम्रो दायित्व हो। त्यस कारणले गर्दा आज फेरि त्यस्तै एकजना दाइ आउनु भएको छ, उहाँसँग आज हामी कुराकानी गर्छौँ र उहाँको श्रीमती कसरी हराउनु भयो भन्ने विषयमा कुराकानी गर्छौँ र सकभर उहाँको श्रीमती भेटाउने पनि हाम्रो प्रयास भने जारी रहनेछ। अब म उहाँसँग कुराकानी गर्न चाहन्छु। दाइ नमस्कार,
नमस्कार हजुर।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम सरोज विक।
सरोज विक, घर कहाँ तपाईँको?
विक। सिन्धुली सिर्थौली।
तपाईँको श्रीमती हराउनु भयो होइन?
हजुर।
तपाईँको श्रीमती हराउनु भयो, तपाईँ हामीलाई आफै खोज्दै आउनु भएको छ, हामीले कुनै जबरजस्ती गरेका छैनौँ तपाईँलाई, होइन?
छैन होइन,
कि हामीले तपाईँलाई जबरजस्ती इन्टरभ्यू दिनुपर्छ भनेर त भनेको छैनौँ, छैन होइन?
भन्नुभएको छैन, म आफै आएको।
तपाईँलाई यो अहिले हामीले भिडियो खिचिरहेको छौँ होइन, यो भिडियो खिच्दै गर्दा तपाईँलाई केही आपत्ति हुन्छ यो भिडियो खिचेर युट्युबमा हामीले राख्यौँ भने?
हुँदैन हुँदैन।
हुँदैन। तपाईँको मेन मुख्य उद्देश्य भनेको जसरी होस् तपाईँको श्रीमती भेटिनु पर्यो, होइन?
हजुर हजुर।
हामी तपाईँले तपाईँको श्रीमतीको बेइज्जत गर्न चाहेको पनि होइन, तपाईँले केवल तपाईँको श्रीमती खोज्न चाहनुहुन्छ, यति होइन त है?
होइन। हजुर हजुर हजुर।
ल अब कुराकानी सुरु गरौँ। तपाईँको श्रीमतीको नाम के हो?
रिता विक।
निता, रिता विक।
रिता विक। हजुर।
कति वर्षको हुनु?
28।
28 वर्षको।
हजुर।
तपाईँ कति वर्षको?
म 30।
30 वर्षको। तपाईँको छोरा पनि हुनुहुन्छ निरज विक।
निरज विक। हजुर।
कसरी हराउनु भयो दाइ?
अब घरमा म त पहाडतिर काम गर्न भनेर गएको थिएँ होइन, ओखलढुङ्गा।
पहाड भन्नाले कुन ठाउँ?
ओखलढुङ्गा जाँदाखेरि म भोलिपल्ट गएको, पर्सिपल्ट फर्केर आउँदाखेरि ऊ हिँडिसकेको छ घरबाट छैन।
ए
लुगाहरू सबै लिएर, आफ्नो लाउने लुगाहरू जति सबै लिएर, नागरिकता, मेरो नागरिकताहरू होइन, उसको नागरिकता, बाबुको बिहे दर्ता, जन्म दर्ताहरू सबै लिएर गएको छ।
कहिलेको कुरा दाइ यो?
यो पाँच महिना भयो, 5 महिना भयो।
कति समय अगाडि? 5 महिना अगाडि। छोरासहित लिएर जानुभयो।
छोरासहित लिएर जानु।
अरू के के लिनुभयो? गरगहना पैसाहरू लिनुभयो?
पैसा नि 50,000 लगेछ।
50,000।
हजुर। अनि त्यो अलिअलि अब गरगहना त खासै छैन।
अनि तपाईँ चाहिँ सोलुखुम्बु जानुभएको थियो, ओखलढुङ्गा जानुभएको थियो, फर्केर आउँदा तपाईँको श्रीमती हुनुहुन्न घर।
ओखल थिएन।
तपाईँ चाहिँ किन जानुभएको थियो ओखलढुङ्गा?
म त काम गर्न गएको बिल्डिङ कन्डिसनमा।
काम गर्नु।
हजुर।
के काम गर्नु?
म घर बनाउने, वाल लाउने, प्लास्टर गर्ने काम गर्छु।
अनि त्यसरी श्रीमती जाँदै गर्दा तपाईँलाई फोन अथवा म यस्तो ठाउँमा जाँदैछु, यो कामले जाँदैछु भनेर भन्नु भएन?
भनेन, भने
तपाईँ जानुभन्दा अगाडि चाहिँ के कुरा भएको थियो तपाईँहरू बिचमा?
कुरा के भएको थिएन। म घरै बस्छु, बाबु पढाउँछु, अब कहीँ जान्न, तपाईँ उतै ओखलढुङ्गातिरै बस्नु भनेर चाहिँ भन्थ्यो कि उहाँले।
ए तपाईँ ओखलढुङ्गातिरै बस्नु भनेर भन्नु,
त्यो चाहिँ भन्थ्यो।
त्यसपछि खोज्नुभयो होला नि त,
खोज्न त कति 5 महिना भयो खोजेको खोजेको, केही खोज्दा खोज्दा नभेटेर केही सिप नलागेर म मिडियासम्म आएको, बाध्यता भएर आएको, आउनु पऱ्यो हजुर।
बाध्य भएर।
खोज्दा खोज्दा पुलिस प्रशासनमा पनि रिपोर्ट हालेँ, दुनियाँ हरेक गरिसकेँ मैले।
पुलिसले पनि खोजेन दाइ? के भन्यो पुलिसले?
आज गयो भने भोलि हुन्छ हुन्छ भन्छ, त्यति हो। हुन्छ हामी हेरिरहेको छौँ, खोजिरहेको छौँ, जारी छ भन्छन्, त्यति हो।
त्यति भन्नाले तपाईँले सिन्धुलीमै प्रहरीमा रिपोर्ट दिनुभयो।
हजुर, दिनमा देखा
भनेपछि 5 महिना भइसक्यो तपाईँको श्रीमती अझै फेला पर्नु भएको छैन।
छैन।
तपाईँलाई चाहिँ के लाग्छ, कहाँ जानुभयो होला त उहाँ? जस्तो हिजो आज त अब धेरैजना श्रीमतीहरू श्रीमानलाई छोडेर अर्कै केटासँग गएको हामीले अब आफैले रङ्गी हात पनि भेटाएको छौँ होइन।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको श्रीमतीप्रति आशंका छ कि अथवा केही समस्या परेर बाहिर जानुभयो कि के लाग्छ भन्नु त?
बोल्न चाहिँ मैले चाहिँ थाहा थिएन, मेरो भान्जीले चाहिँ बोल्थ्यो अरे एउटा भान्जा भान्जा भन्नेसँग, भाइसँग बोल्थ्यो, भाइ भाइ भन्थ्यो, बोल्थ्यो भनेर भन्थ्यो भान्जीले चाहिँ। त्यति अरू चाहिँ मलाई थाहा छैन खासै।
ए खास अलि अलि डिटेलमा भन्नु न के कुरा।
अब त्यो भान्जीले चाहिँ मलाई सुनाउँथ्यो क्या, बोल्थ्यो अरे, अब भाइ भाइ भन्थ्यो एउटा, यहीँ काठमाडौँमै बस्ने हो, उहाँसँग बोल्थ्यो अरे। म उता पाहाड गइसकेपछि बोलेको चाहिँ भान्जीले थाहा पाएको रहेछ क्या।
भाइ के के बोल्या रहेछ
खै त्यो त अब के के बोल्यो त्यो चाहिँ भान्जीले भनेन, माइजू बोल्नु चाहिँ हुँदो रहेछ भनेर भन्नुहुन्थ्यो कि।
फोनमा चाहिँ लुकी छिपी बोल्नुहुन्छ
बोल्नु है भनेर भन्थ्यो।
भन्नाले माइजू गइसकेपछि भान्जीले तपाईँलाई यो कुरा भने,
भन्नु
तपाईँ चाहिँ सँगै हुँदा केही शङ्का गर्नु भएन त्यस्तो फोन आउने अथवा सम्झिनुहोस् त त्यस्तो केही थियो कि?
मैले त त्यस्तो म हुँदा त अब आउँदै फोन त आउँथ्यो, आए पनि उसले अब कहिले भाइको फोन भन्थ्यो, कहिले के भन्थ्यो होइन, फोन त आउँथ्यो, फोन त आउँथ्यो,
ए फोन चाहिँ आउँथ्यो आउनु। तपाईँले अब 12 वर्ष त्यत्रो बिहे गरेर बसेको श्रीमती त्यस्तो गर्ला के गर्ला र भन्ने भयो।
त्यही त त्यही त हजुर, फोन त आउँथ्यो।
तपाईँले त्यति धेरै फोन आउँदा कहिलेकाहीँ सोध्नु भएन यो कसको फोन आयो भनेर?
सोध्थेँ, सोद्धाखेरि उसले भन्थ्यो कहिले भाइले गर्यो, कहिले अब दाइले गर्यो भन्थ्यो। अब म त्यस्तो वास्ता गर्दिनँ थिएँ क्या, 12-13 वर्ष बसेको मान्छे होइन, त्यस्तो अब नेगेटिभ सोध्दैन, सोध्न नि भएन नि त। फोन त आउँथ्यो, गर्थ्यो कहिलेकाहीँ,
केटा मान्छे के हुन्थ्यो फोन चाहिँ?
अब केटा मान्छेले गर्थ्यो फोन।
अब त्यत्रो 11 वर्षको छोरा शङ्का पनि कसरी गर्नु होइन?
त्यही त, त्यही त।
त्यो केटाको नाम चाहिँ के रहेछ पछि भान्जीले भन्यो नि केही पत्ता लाग्यो?
म चिन्दिनँ म केटालाई।
केटा चाहिँ कहाँ काठमाडौँमै बस्छ
यतै बस्छ भनेको सुनेको थिएँ मैले।
भनेपछि अब प्रहरीले पनि खोजेन होइन यो 5 महिनाको अवधिमा।
हजुर खोजेन,
तपाईँ माइतीमा जानुभयो कि न ससुराल?
गएको
ससुरालीमा के भन्नुहुन्छ?
थाहा छैन हामीलाई, फोनै गर्दैन भन्नुहुन्छ।
फोनै गर्दैन भन्नुहुन्छ। फोन लाग्छ ससुरालीमा?
लाग्छ,
खोइ फोन नम्बर दिनुहोस्। के भन्नुहुन्छ उहाँले खास?
थाहा छैन हामीलाई, अब फोन गर्दैन उहाँले, फोनै गर्दैन हामीलाई भनेर भन्नुहुन्छ।
फोनै लाग्दैन?
फोनै
तपाईँको श्रीमतीलाई त फोन लाग्दैन होइन अहिले?
लाग्दैन,
भनेपछि तपाईँको आशंका चाहिँ ससुरालीमा ससुरालीलाई थाहा छ भन्ने चाहिँ आशंका हो, थाहा हुन सक्छ भन्ने हो।
त्यो त थाहा हुन सक्छ भन्ने। अब उहाँहरूले चाहिँ भन्नुहुन्छ उनले फोनै गर्दिनँ, हिँडेदेखि हामीलाई फोनै गरेको छैन बाबु, हामीलाई थाहा छैन भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
एकपटक तपाईँको ससुरालीको नम्बर दिनु न, कसैको कसको नम्बर छ?
सासूको छ।
सासूको? फोन लागेन।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
अब तपाईँको श्रीमतीकोमा त फोन लाग्ने कुरै भएन,
लाग्दैन।
माफ गर्नुहोला।
फोन लागेन। अब तपाईँको सासूकोमा त फोन लागेन होइन? तपाईँले कुरा गर्दा चाहिँ के भन्नुहुन्छ तपाईँको ससुरालीमा सासू ससुरा तपाईँको सालाहरू हुनुहुन्छ होला?
हुन्छ, थाहै छैन उहाँहरूले भन्नुहुन्छ, जसलाई फोन गरे पनि हामीलाई थाहै छैन, फोन गर्दैन भनेर भन्नुहुन्छ।
सजिलै त्यसरी भन्नुहुन्छ।
सजिलै त्यसै भन्नुहुन्छ, थाहै छैन हामीलाई, फोन गर्दैन भनेर भन्नुहुन्छ। त्यति।
तपाईँहरूको बिहे चाहिँ कसरी भएको थियो र? मागेर हो कि भागेर?
माघे बिहे, माघे बिहे।
भागेरै भएको थियो। अहिले चाहिँ अब माइतीले पनि वास्ता गरेन तपाईँलाई। खास के चाहिँ भन्नुहुन्छ? जस्तो कि अब छोरी हराएको 5 महिना भइसकेपछि त माइती पक्षबाट पनि त होइन खोज तलास त गर्नुपर्ने हो नि,
केही कुरै त्यो त कुरै गर्नुहुन्न, मात्रै सोध्यो भने मैले थाहा छैन मात्रै फोन गर्दिनँ मात्रै भन्नुहुन्छ, अरू केही भन्नुहुन्न।
अरू केही पनि भन्नुहुन्न।
त्यति
उहाँहरूले माइती पक्षबाट चाहिँ प्रहरीमा उजुरी दिनुभयो कि भएन?
छैन, दिनुभएको छैन।
दिनुभएको छैन। तपाईँले मात्रै एकहोरो खोजिरहनु भएको छ
मैले मात्रै खोजिरहेको।
भनेपछि अब जस्तो श्रीमती तपाईँको 5 महिनादेखि बेपत्ता हुनुहुन्छ होइन, तपाईँको आशंका चाहिँ के छ त? अब कहाँ जानुभयो होला भन्ने आशंका छ भन्नुहोस् त, नढाँटेर भन्नुहोस्।
मलाई त अब खै काठमाडौँतिरै आए जस्तो लाग्छ होइन, त्यही काठमाडौँ आए जस्तो लाग्छ। अब अरू त कहाँ गयो होला र,
काठमाडौँ चाहिँ कोसँग आउनुभयो होला, किन आउनुभयो?
अब के थाहा कि त्यो त अब होइन, किन आयो कि अब त्यही भाइसँग आयो कि होइन, अब ऊ एक्लै आयो कि त्यो त अब थाहा भएन
भाइसँग भन्नाले आफ्नै भाइ त होइन।
होइन।
नबोल्ने।
अब तपाईँको श्रीमती भेटिनु भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
होइन, अब त्यो त अब यस्तो नि सर, अब ऊ मन लाग्दा बस्ने, मन लाग्दा हिँड्ने होइन। अब मलाई त श्रीमती भन्दा नि मलाई छोरो र मलाई त्यो नागरिकताहरूको चाहिएको, श्रीमतीको खासै ऊ पनि छैन होइन। अब ऊ हिँडिरहन्छ यसरी, अब लगेर राखिरहने हिँडिरहने त हुँदैन होइन। त्यही छोरोलाई, मेरो छोरोलाई।
छोरालाई खोज्नुहुन्छ तपाईँ?
हजुर हजुर,
तपाईँको नागरिकता बिहे दर्ता सबै लिएर जानुहुन्छ?
सबै सबै।
जस्तो कि दाइ, अब तपाईँहरू बिचमा सम्बन्ध चाहिँ कस्तो थियो? राम्रो थियो कि तपाईँले फेरि कुट्नु पिट्नुहुन्थ्यो कि होइन?
राम्रो थियो। होइन, छैन छैन।
पछि फेरि तपाईँको श्रीमती भेटिनु भयो भने मलाई कुट्थ्यो, मलाई पिट्थ्यो, मैले पीडा सहन नसकेर म चाहिँ छोडेर आएँ भन्नु होला।
हजुर, छैन। हजुर, छैन छैन, त्यस्तो छैन छैन
जाँड रक्सी खानुहुन्थ्यो?
छैन। म त्यस्तो खान्न खान्न, त्यस्तो खाना त खान्छु कहिलेकाहीँ, म त्यस्तो खान्न।
खानुहुन्छ? खानु। अनि के लाग्छ तपाईँलाई चाहिँ तपाईँको श्रीमतीले किन चाहिँ छोडेर जानुभयो होला?
खोइ अब उसलाई अब न मभन्दा राम्रो होइन, अब वातावरण अर्कै अब भयो होला, त्यही भएर गयो होला होइन, गयो होला नि।
कस्तो राम्रो वातावरण भन्नाले कस्तो?
अब मभन्दा राम्रो नभेटेर गयो कि होइन, त्यो होला, नत्र त हिँड्न नपर्ने होइन। 12-14 वर्ष सँगै बसेको मान्छे हो कि, त्यति अब अहिले आएर हिँड्न नपर्ने,
त्यस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त, त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
हजुर,
सन्देश पठाउनुहोस् त ल।
के भन्नु अब, सकभर आएर मिलेर बस्यो झनै राम्रो होइन। अब यदि आउन चाहँदैनन्, बस्दैनन् भनेदेखि अब मेरो छोरा र होइन मेरो त्यो नागरिकताहरू ल्याइदिउँ होइन। बाँकी जिन्दगी भनेको अब मलाई डिभोर्स दिनु पऱ्यो उसले होइन। म पनि त होइन त्यत्तिकै गरेर बस्न सक्दिनँ होइन, त्यही हो मैले भन्ने उसलाई।
भनेपछि उहाँ यदि मिलेर बस्न चाहनुभयो भने तपाईँ मिलेर बस्नुहुन्छ?
होइन, अब बस्न त अब पछिको कुराहरू नै हुन्छ होइन। अब यसरी त्यही त पछिको कुराहरू नै हो, अब भेट्न पऱ्यो पहिला होइन। त्यही हो मलाई, मेरो भनाइ त त्यही हो, त्यति हो। मेरो छोरा र मलाई डिभोर्स दिनु पऱ्यो, उसलाई यति बस्न इच्छा छैन भने होइन, नागरिकताहरू मेरो दिनु पऱ्यो, त्यति हो।
जस्तो बिहे गर्दा त अब होइन सात जुनी सँगै बाँच्ने सँगै मर्ने कसम खाएरै बिहे गर्नुभएको थियो होला, सात फेरा लाउनु भएको थियो होला होइन? कहिलेकाहीँ त याद आउँछ होला श्रीमती धेरै।
अब आउँछ नि, आएर नि के गर्ने होइन, आउँछन्, किन नआउनु त, आउनु त
के कुरा बढी सम्झिनुहुन्छ?
आउँछ, आउनु त किन नआउनु।
के कुरा सम्झिनुहुन्छ श्रीमती?
के सम्झनु श्रीमती भन्दा नि अब नानी बच्चा होइन, 7-8 महिना भयो, धेरै आउँछ त्यति।
बाबुको याद धेरै आउँछ। बाबुले त माया गर्थ्यो होला नि तपाईँलाई होइन?
धेरै माया गर्छ उसले मलाई।
बाबु चाहिँ कतिमा पढ्नु?
बाबु 5मा।
पाँचमा पढ्नु। जस्तो हिजो आज त अब बाबु नानीहरूले पनि मोबाइल फेसबुक त चलाइहाल्छन् होइन? तपाईँको श्रीमतीले के चलाउनुहुन्थ्यो? फेसबुक, टिकटक अथवा?
होइन, फेसबुक त चलाउँथ्यो पहिला, अहिले त छैन। पहिला रिता कार्की गरेको थियो, अहिले ब्लग हानेको छैन।
अहिले छैन?
छैन, भेट्दैन,
तपाईँकोबाट भेट्दैन? तपाईँलाई चाहिँ ब्लग हान्नुभयो?
छैन, त्यो आइडी नै चलाएको छैन,
आइडी नै चलाउनु भएको छैन। भनेपछि अब तपाईँको आशंका चाहिँ मेरो श्रीमती मलाई छोडेर अरू कोहीसँग चाहिँ गयो भन्ने चाहिँ तपाईँको निष्कर्ष हो?
हजुर।
मभन्दा राम्रो केटो पायो होला भन्ने होइन? ल अब अन्तिममा भन्नुहोस्, तपाईँको छोरालाई एउटा केही कुरा भन्नुहोस् न त, किनभने आजभोलिको बच्चाहरूको त हात हातमा मोबाइल हुन्छ। तपाईँको श्रीमतीले पनि तपाईँको बच्चा बाबुलाई चाहिँ मोबाइल यसो गेम सेम खेल्नलाई के गर्नलाई दिनुभयो होला, त्यति बेला ठ्याक्कै युट्युबमा तपाईँको टक्क भिडियो आयो भने बाबुको मन पनि पग्लिन सक्छ होइन? छोरालाई सम्झेर केही कुरा भन्नुहोस् अन्तिममा।
के भन्नु बाबुलाई, अब भेट्यो भने अब म चलाउन मोबाइल पायो भने फोन गरोस् मलाई होइन, त्यति हो। अब नत्र म्यासेज पठाउँदा नि भयो होइन, त्यति त्यही भन्छु।
ल धेरै धेरै धन्यवाद। तपाईँको श्रीमती तपाईँको छोरा चाहिँ चाँडै भेटियोस् है।